Everyone guys, welcome to my new vlog video. Electrician Mahesh. के हजुरको घरमा पनि धाराबाट यसरी नै पानी आउँछ? के हजुरको घरमा पनि धाराबाट के पानी जो आउँदैन? यदि आउँदैन भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर यो मोबाइलमै छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँबाट होइन धाराबाट पानी जो आएको छैन, यहाँनिर देख्न सक्नुहुन्छ यति सानो पानी झरिरहेको छ है। सो अब म यो खोल्न आएको छु। आज चाहिँ यो पानी खोलेर देखाउँछु। त्यसको लागि चाहिँ म टाइल्स क्लिनर लिएर आइसकेको छु। अब म ट्याङ्कीनिर जाँदैछु हाल्नको लागि। सो टाइल्स क्लिनर अनि यो जुन पानी खसिरहेको नि हो, योभन्दा चाहिँ बढी मात्रामा पानी आउँछ। सुरुमा टाइल्स क्लिनरको प्रोसेस सब क्लियर गर्छु म हजुरलाई, प्रत्येक स्टेप बाई स्टेप देखाउँछु। सो कन्टिन्यू बनिराख्नु है त। धेरैजनाले क्वेसन गर्नुहुन्छ नि, ब्रदर कुन चाहिँ टाइल्स क्लिनर युज गर्नुहुन्छ, त्यो नाम देखाइदिन पर्यो अनि कति पर्छ भन्नुभएको थियो। यही है टाइल्स क्लिनर, देख्नुभयो, जम्मा यो 150 मात्र पर्छ है त। म देखाउँदैछु। आज म यो युज गर्नेवाला छु कहाँनिर, सो ट्याङ्कीनिर म अब जाँदैछु है। यो सबैतिर किचनमा पनि यस्तै आउँछ, जस्तो म किचनतिर पनि देखाएँ यो धारा खोलेर है। हेर्नु यहाँ त झन् पानी जो आएको छैन, देख्नुभयो, पानी नै आएन। यो चाहिँ फ्रेस पानीको हो, सो यो आउँछ। यो चाहिँ ट्याङ्कीको पानी हो, सो आएन। अब यसलाई म कसरी हुन्छ म बनाएर देखाउँछु है त। सुरुमा म यो दुई बोतल लिएर आएको छु यो टाइल्स क्लिनर। यसले चाहिँ के गर्छ कि यो जुन चुना हुन्छ नि ट्याङ्कीमा जमेको, त्यो चुनालाई चाहिँ यसले मजाले काट्छ। सो म त्यसैको लागि चाहिँ यो लिएर आएको छु। यसरी मैले चाहिँ धेरै घरहरूमा चाहिँ बनाएको छु। सो आज यो घरमा हो, किनकि यो भिडियो चाहिँ धेरैजनाको घरहरूमा यस्तो हुन्छ कि पानी नआउने समस्या हुन्छ। सो यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ हुनेछ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाएको है त। सो अब म जाँदैछु बनाउनको लागि। यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग ट्याङ्की छ। सो यहाँनिर यसमा चाहिँ चुना जमेर, जस्तो यो चुना भयो नि, हो यो चुनालाई मजाले काट्छ कि जुन यस्तो चुना भयो नि, हो यस्तो चुनालाई मजाले काट्छ। सो म यसमा के गर्छु, केही न्यू गर्न पऱ्यो नि होइन। सो अब म यो टाइल्स क्लिनर अब यसमा हाल्छु यो पाइपमा। हजुरले सिपिभिसी पाइपमा चाहिँ नहाल्नु होला है, किनकि त्यहाँनिर गम युज गरेको हुन्छ। सो त्यसलाई चाहिँ गमलाई काटिदिन सक्छ, त्यसको लागि मैले परीक्षण गरेको छैन। सो पिपिआरमा मात्र युज गर्नु होला। अब म युज गर्छु अनि त्यस पछाडि पानी कतिको फाल्छ म त्यो देखाउँछु है त। अब चाहिँ हामी फाइनल्ली है टाइल्स क्लिनर हाल्न जाँदैछौँ। यहाँनिर सिक्नुहोस् है, सेम यसै गरी चाहिँ धारामा जुन जाम भएको हुन्छ नि, त्यो जामहरू यसरी नै खोल्ने, यो तरिका म सिकाउँदैछु। सो यसरी नै गर्नु होला। जस्तो यो भयो, मुखमा हालिदिने, यसले मजाले फ्याँक्छ है। देख्नुभयो,
Oh my God. पुरा कोकहरूको फिज निस्के जस्तो गिलासमा हाल्दाखेरि।
देख्नुभयो, यसले मजाले काटिरहेको। हेर्नुहोस् यी चुना, यो जुन छ नि यो चुना है, जम्मै यो चुना हो। यसले मजाले यहीँदेखि जाम रहेछ भनेपछि बुझ्न सक्नुहुन्छ। यो धेरै होइन, यहाँबाट जाम रहेछ, त्यही भएर यो गएन हाल्दाखेरि। हेर्नु फेरि फाल्छ है यसले, यसले काट्दै होला। यदि काटिसकेको भए यो जान्छ है भित्र। हेर्नु है, हेर्नु ल गाइज, हालिराखो अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है, यी चुनाहरू यो निस्किरह है, जति पनि छ नि सब चुना हो। अनि यहाँबाट पनि निस्किरह, देख्नुभयो हो, यहाँ साइडबाट म देखाउँछु है, यसको यहाँबाट पनि मजाले निस्किरह है चुना। अब म के गर्छु, यसको जुन यो चुना छ नि, हो यो चुना हो, यस्तो यस्तो चुनाले गरेर हो कि यो। अब यो म अझै 1 लिटर बचेछ, यो चाहिँ म यहाँबाट माथिबाट हाल्छु अनि टक्क जान्छ। सो त्यसको लागि सुरुमा हेरौँ यहाँ के हुन्छ, कसरी हाल्नुपर्छ। एकचोटि तल गएर जानु त धारा खोलिदिनु, धाराबाट आउन लासी हो, यसको काम सकिन्छ है त। सो यतातिर टी छ नि त, यो दुइटा टी लाएर यता पनि यता पनि, सो दुइटैमा जानु पर्यो। सो यसले चाहिँ अलिकति प्रेसर ल्यायो कि अब यता जाने कि यता जाने, अब जता ओह्रालो भयो त्यतै त जान्छ नि त। सो दुइटैबाट के हुन्छ कि आधी आधी हालिदिन्छु कि म। त्यो टीनिर छ नि, टीनिर हो, यहाँनिर म सुरुमा यो जुन यो छ नि यहाँदेखि ट्याक्क ट्याक्क काटिदिन्छु, अनि त्यसको नि काटिदिन्छु, अनि अलिअलि हालिदिन्छु कि हातले त्यो छोपेर, अनि त्यस पछाडि मजाले जान्छ अनि यो खुल्छ है एकैछिनमा। कन्टिन्यू बन्नु, यो देखिन्छ, म लाइभ नै देखाउँछु। सो यो चाहिँ आँखामा चाहिँ पर्न चाहिँ हुँदैन है। यो चाहिँ टाइल्स क्लिनर हो, किनकि टाइल यसलाई क्लिन गर्ने काम गर्छ। सो अब म हाल्छु है त। सुरुमा पाइप कटरले यो काट्छु है त। एयर लिने पाइप छ, हो एयर लिने पाइपबाट हाल्न लगाएको, किनकि त्यहाँ एल्बोहरू धेरै भएर यहाँ गएन कि। सो यताबाट हाल्न जाँदैछु है त। हेर्नु है, हेर्नु, अहिले लक्षण देखाइहाल्छ एकैछिनमा यसले। छोड्नु छोड्नु गाइज, अहिले अर्को पाइपमा हाल्न लाग्यो है हामी, अहिले अर्को पाइपमा हालिरहेछौँ।
गाइजहरू चाहिँ फेरि मैले गेट बल त्यहाँ जोडिदिएको, यहाँ देख्न सक्नुहुन्छ पानी फालिरह यताबाट पानी खसिरह नि, हो एयर लिँदैछ त्यसले तलबाट, किनकि तल त अब यहाँ टाइल्स क्लिनर छ, सो त्यसले गर्दा टाइल्स क्लिनरले मजाले काटिरह, त्यही भएर यहाँ गाछ फालिरह है, देख्नुभयो मजाले काटिरह तल। अब एकछिनमा यो खुल्छ है त, यहाँबाट मैले जाम गरिदिएको। अब म जान्छु तलतिर हेर्न है, तल के कस्तो हुन्छ म देखाउँछु है। सो कन्टिन्यू बनिराख्नु होला गाइज। म तल जाँदैछु, अब तलतिर धारा खुल्ला छु, म जाँदैछु है त हेर्न। म तलतिर जाँदैछु, यता पानी आयो होला, आया बा। सो यहाँबाट झर्छ पानी, सो एकछिन मजाले काटिरह होला, हेरौँ है यसको रियाक्सन के हुन्छ। अहिलेसम्म तुर्र आएको के अरे, हेरौँ। आया बा, यहीँबाट पानी आउँछ है, नै भने यसरी भएन भने प्रेसर दिएर नि हेर्नुपर्छ है त। ल ल त्यही छोडिदिनु गाइज। अहिले चाहिँ होइन, पहिला सुरुमा दिदीको पैसाले लिएर आइयो, यो दुइटा रित्यो, तर यसले जाम खोल्न सकेन है। त्यस पछाडि यहाँबाट हालेँ, मैले देखाइसकेँ, तर पनि जाम खुलेन। अनि त्यस पछाडि लास्ट विकल्प मैले के गरेँ, यो बन्द गरेँ, यो बन्द गरेँ, यो बन्द गरेँ, ताकि यो दुईवटा एयरको छ, यानि कि छुट्टा छुट्टै यहाँनिर दुई ताला छ, त्यही भएर एउटा एउटा फ्लोरको है यो। त्यही भएर मैले के गरेँ, यहाँबाट बन्द गरिदिएँ, यहाँबाट बन्द गरिदिएँ। अनि त्यस पछाडि यो एयरको हुन्छ नि, एयरको माथि टी उठाएको यो काटिदिएँ। अब यो हाल्छु, यो हालेर यदि खुल्यो भने खुल्यो, यदि खुलेन भने यहाँनिर के थाहा हुन्छ कि जुन यो पाइप छ नि, पाइप जुन जोड्दाखेरि यसको दुलो साँघुरो भएर चाहिँ पानी नगएको भन्ने थाहा हुन्छ। र अर्को कुरा पनि हुन्छ यसमा फेरि, यदि पहिलादेखि यो घर चाहिँ पुरानो भइसकेछ, अब पहिलादेखि यदि राम्रो पानी आएको हो भने यहाँनिर 100% जामै भएको हो, किनकि पहिला राम्रो पानी आउने अनि 10 वर्षपछि गएर थोरै सानो पानी आउने भनेको जाम भएर हो। सो मैले यो टाइल्स क्लिनर लिएर आएको छु, अहिले माथिबाट हाल्छु यहाँबाट चढेर। सो यसरी खुल्यो भने खुल्यो, खुलेन भने यसको लागि अर्को विकल्प गर्नु पर्ला। सो let's try है, लगातार प्रयास गरिरहेको छु। अब लगातार गर्दा गर्दा पनि भएन भने कि त सिक मिल्छ कि जित मिल्छ। अब मलाई के मिल्छ है, कि त जित्छु कि सिक्छु, दुईटामा चाहिँ एउटा चाहिँ हुन्छ। सो लगातार प्रयास गरेको छु, आत्मविश्वास होइन, जस कमजोर गराएको छैन, मुटु दह्रो गरेको छु।
त्यो गुल्टेला फेरि अहिले।
अब यो हाल्न जाँदैछु है। सो गाइज माथिबाट हाल्नुपर्छ। अहिले यहाँ भुक्क भुक्क फाल्छ, हेर्नु होला है, अलि टाढै राखौँ। ए जुम गरेर नि देखाइदिनु त, देख्नुभयो मजाले फालिरह भुक्क भुक्क। ए यो भनेको यसले काटिरह मजाले, यहाँ देख्न सक्नुहुन्छ है, भुक्क भुक्क यो फालिरह नि माथि गाछ गाछ देखियो, यस्तै फाल्छ है यो।
देखिरह।
यहाँबाट गाछ फालिरह, यानि कि यसले काटिरह, यानि कि यो यहीँनिर ब्लक छ कतातिर है। सो यो काटिरह, यो भनेको कहाँसम्म छ मैले देखाइदिन्छु त्यो ठाउँ पनि। अब यदि जाम छ भने हजुरको ब्लक जुन यो गेटबलदेखि यहाँसम्मको छ है यसको, किनकि यो मैले बन्द गरिदिएको छु। यदि यहाँदेखि यहाँसम्म यदि यो जाम छ भने यसले खोलिदिन्छ है उत्तिखेरै। सो त्यही भएर यो उमालिरह, त्यही पनि म हालिरहेको छु। अब बिस्तारै खोल्दै जान्छ अनि यो घट्दै जान्छ। यहाँबाट भुक्क भुक्क फालिरह है। यो चाहिँ आधी घन्टापछि खोलिदिन्छ होला मेरो अनुभवले। कोसिस चाहिँ लगातार छ, हुन्छ कि हुन्न। यति गाइज होइन, पहिला चाहिँ त्यो दुइटा लिएर आएको देखाइदिनु त दिदी, यो दुइटा लिएर आएको दिदीको पैसाले, त्यस पछाडि यो लिएर आएको मेरो पैसाले। यदि यो बन्यो भने यो पैसा, यो यसको पैसासँग आफ्नो फिटिङ चार्ज माग्छु। यदि यो बनेन भने मेरो पैसा चुर्लुम भयो है। यसरी म होइन धेरैको घरमा गर्छु, तर अरूले के गर्छ मलाई थाहा छैन। तर मलाई चाहिँ मैले बनाउन सकेन भने मलाई लास्टै इम्बारेसिङ फिल हुन्छ क्या, आफूलाई गिल्टी फिल हुन्छ क्या। म कुनै ठाउँमा गयो भने बनाउन सकेन भने कस्तो कस्तो फिल हुन्छ क्या। त्यही भएर अझैसम्म चाहिँ फर्केको कहीँ पनि छैन। त्यही भएर यो घरमा पनि फर्किन नपरोस् भनेर दिदीसँग पैसा माग्न अलिकति दुःख भएर के। भिडियो फेरि दिदीले खिच्दै हुनुहुन्छ है अहिले, मेरो ठिक अपोजिट हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ त्यही पनि। सो मलाई त्यस्तो लास्टै अप्ठ्यारो लाग्छ, त्यही भएर आफ्नै पैसा लिएर दोकानमाबाट गएर लिएर आएर यो हालिरहेको है। सो अब मेरो पैसा के गर्छ, अब बच्छ कि डुब्छ थाहा छैन, तर लगातार प्रयास चाहिँ गरिरहेको। जसरी नै खोलेरै छोड्छु कि आज, मेरो पैसा चाहिँ घाटामा जान दिन्न गाइज।
त्यही हो, लगातार प्रयास गरिराखु, कोसिस गरिराखु, हार चाहिँ मानेको छैन। Never for give up, continue बनिराख्नु है। गाइज त्यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ है, ए यस्तो कचडा फाले देख्नु हो, ए कचडा यस्तो छ कि भरेको, ए पुरै कचडा फाले। अब के गर्छ है यसले, यस्तो यस्तो लेउला अनि कहाँबाट पानी जाओस् त, यस्तो समस्याहरू देखा पर्छ।
ल्याउ ल्याउ ल्याउ।
अब हेरौँ लास्टसम्म के हुन्छ।